मानेलाई चाहिँ मैले हेटौँडाबाट बजेट हालेको थियो, किनभने भनौँ न यो 9980 सालको गुम्बा हो होइन।
यो चाहिँ गाइज यो 900 वर्ष पुरानो गुम्बाको भिजिटपछि हामी मुस्ताङको राजाको दरबारमा छिर्दैछु। यो चाहिँ पुरानो हेर्नु न कत्रो के त्यो चाहिँ है, आम्मा एउटा घर बनाउनु भन्दा नि बढी ऊ लाग्यो होला है त्यहाँ चाहिँ। फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ 900 वर्ष पुरानो गुम्बामा है। ए माथिबाट माथिबाट वाह guys, welcome back to my YouTube channel. आज चाहिँ गाइज फाइनली हामी चाहिँ है 900 वर्ष पुरानो गुम्बामा जाँदैछु। चाहिँ यहाँनिर मुस्ताङको राजा बस्ने ठाउँ पनि दरबार पनि रहेछ है। अनि यहाँनिर तपाईँको 900 वर्ष पुरानो गुम्बा पनि रहेछ। अनि त्यही भएर चाहिँ हामी बिहान चाहिँ यहाँ चाहिँ अलिक स्वाँ भइरहेको कि अलिकति चढ्दाखेरि नि अक्सिजनको चाहिँ धेरै कमी हुँदो रहेछ। किन भन्दाखेरि सबै सेक्सी सेक्सी डाँडा छ कि यहाँ, सबै नाङ्गै डाँडा छ है, सबै सेक्सी डाँडा, कपडै नलागेको डाँडाहरू छन् यता चाहिँ। यो गाउँ चाहिँ यति एरिया मात्रै हो होइन। यतालाई के भन्छ अरे भाइ? यतालाई के भन्छ अरे? मराङ भन्छ। यता चाहिँ मराङ भन्छ। यता चाहिँ चाइनाको बोर्डर रहेछ है। हामी बस्ने यो घर मुनि हो। अनि यहाँको घरहरू चाहिँ सबै यस्तै हुँदो रहेछ क्या। अमेजिङ लागेको चाहिँ के भने सबैतिर बाटोतिर वालै वाल छ, तर वाल चाहिँ तपाईँको ढुङ्गा माटोको त्यो इँटा बनाएर चाहिँ वाल लगाएको रहेछ होइन। हिँड्नलाई एकदम मजा आउने। सबै केटाहरूले हरायो हरायो भन्दै हुनुहुन्थ्यो, म हराएन, म यता काम विशेषले पनि आएको है। सरोज तामाङ छ, उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म चाहिँ मेरो च्यानलको डिस्क्रिप्सनमा उसले पनि राख्छु। यो चाहिँ ठेकेदार भाइ हो है, ठेकेदार साहब। स्याउको रुखहरू नि हुँदो रहेछ, त्यति धेरै पनि छैन रहेछ होइन, यताभित्र छैन रहेछ।
भित्रभित्र छ।
अनि हामी चाहिँ फाइनल्ली मुस्ताङको पहिला राजा बस्ने ठाउँ दरबारमा छिर्न पाउँछ पाउँदैन थाहा छैन है, तर 900 वर्ष पुरानो। अनि यता माथि चाहिँ कति साल पुरानो रे? कति साल? 1200 वर्ष पुरानो यता गुम्बा चाहिँ यता रहेछ है। यो तपाईँहरूलाई म धेरै नबोलिकन अब देखाउँछु खतरा खतरा सिनहरू है। हेटौँडा मोटो भ्लगमा स्वागत छ। अब जान्छु हामी कता भने 900 वर्ष पुरानो गुम्बामा। Guys, welcome back to Mustang. Mustang. यो माथिल्लो तलामा बस्छ हामी चाहिँ। हाम्रो साइड चाहिँ योभन्दा उतापट्टि खोलामा छ। 900 वर्ष पुरानो भनेपछि त हाम्रो हजुर बाउ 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 कति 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 के, तर आकाश चाहिँ राम्रोसँग खोले आएन। यहाँनिरबाट चाहिँ खतरा हिमाल देख्दो रहेछ कि यहाँबाट चाहिँ। यो चाहिँ के हो खासमा?
गुम्बा हो।
यो पनि गुम्बा हो। हेटौँडाको गाइजहरू, मिस्टर मोटो भ्लगर। फाइनली चाहिँ हामी यता छिर्दैछ, छिर्न मिल्छ मिल्दैन है, तर डराइ डराइ छिरिरहेको छु। तर ठाउँ चाहिँ एकदम बवाल ठाउँ रहेछ है। सोचेको पनि थिएन लाइफमा यस्तो ठाउँमा नि आइपुग्छु भनेर गाइज है। अब जस खुसी लागेको छ, आफ्नो मनभित्रको पीडा दुःख भनेको आफ्नो ठाउँमा छँदैछ होइन। मुस्ताङमा गाइज हेर्नु न, आमामा बाहिरबाट हेर्दाखेरि नि यस्तो भए पनि होइन। वाउ, आम्बो कताको भन्नु होला, यो चाहिँ मुस्ताङको गाइज है। हेटौँडा मोटो भ्लग मुस्ताङबाट तपाईँहरूलाई फेरि पनि स्वागत छ गाइज है। यति धेरै शान्त फिल हुन्छ गाइज है, धेरै हो हल्ला पनि नगरौँ है। अनि ल तपाईँहरूलाई हेटौँडा मोटो भ्लग च्यानलमा यही देखाउनलाई नै हामी मुस्ताङसम्म आएको होइन। अझै धेरै ऊहरू पनि देखाउन बाँकी छ है। यो त कति वर्ष पुरानो हामीलाई थाहा छैन, तर 900 वर्ष पुरानो भनेपछि त कस्तो होला गाइज है। फोटो सेसन भइरहेछ यता। यता मामा फेरि हुनुहुन्छ। मामा स्वागत छ मेरो युट्युब च्यानलमा। फाइनली गाइज हामी चाहिँ निस्किन्छौँ है। अब धर्मनिरपेक्ष भनेको यो हो कि अब छिर्ने बित्तिकै कुन धर्म हो तपाईँहरू भनेर सोध्नु भएन है। आएर सर्लक्क हामीलाई केही भनेको थिएन, सर्लक्क खोलिदिनु भयो है। Thank you so much उहाँहरूले पनि। अझै निस्क्यौँ भनेको अझै निस्किनै माने छैन, निस्किनै मनै लाग्दैन कि यहाँबाट चाहिँ। अब हामी निस्किएपछि चाहिँ बन्द गर्दै हुनुहुन्छ यहाँ गुरुले चाहिँ। अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ है। यहाँबाट निस्केर तपाईँहरूलाई फेरि अर्को ठाउँमा देखाउँछु तपाईँहरूले। ठाउँ चाहिँ एकदम बबाल छ गाइस। च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला सबैजनालाई। चाहिँ बिस्तारै हामी चाहिँ फाइनल्ली निस्क्यौँ गाइस है। कता नवीन भाइ हेर न, आमामामा हो यो पल्लो गुम्बा हो। ल यता चाहिँ गुम्बै गुम्बा रहेछ। जाउँ न, बाटो कता हो? गाइड गर्ने भाइ चाहिँ यो हो, हामीले 5000 तिरेर आएको है। गाइड गर्ने भाइ चाहिँ यो। हाम्रो सामानहरू चाहिँ यहाँ माथि आएछ है। अर्को गुम्बामा 900 कति रे 900 वर्ष पुरानो गुम्बामा लाग्दैछौँ। अनि मुस्ताङको राजा बस्ने ठाउँ पनि देखाउँछु, सायद भित्र त छिर्न पाउँदैन होला, अनि बाहिरबाट चाहिँ हामी देखाउँछौँ सायद। त्यो चाहिँ यो भाइ चाहिँ पोखरातिर भेटेर त्यो रोडतिर उ गर्ने मान्छे उ भेटेर यतातिर पालेर रहेछ, अनि यतैको स्थानीय रहेछ कि हो चाहिँ। फाइनली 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 हामी चाहिँ आइपुगिसकेका छौँ 900 वर्ष पुरानो गुम्बामा है। मेन समस्या चाहिँ अलिकति हिँड्ने बित्तिकै थकाइ लाग्दो रहेछ कि, अक्सिजनको अभाव है। यो रुखहरू तपाईँहरूले अघि आउने बाटो पनि देख्नु भयो होला। यो रुखहरू चाहिँ यति यो वाल लगाएर रोप्दो उनीहरूले रोप्दो रहेछ कि उनीहरूले चाहिँ, अनि उनीहरूको आफ्नो जग्गा होला सायद है। आमामा भोटे कुकुर साथी रहेछ नि यहाँ, कमल भाइको साथी पनि रहेछ। ऊ यहाँ तल चाहिँ खोइ के भन्दैछन् है। अनि यहाँबाट चाहिँ सर्लक्क निस्किएर रहेछ, उतापट्टि खोला कराइरह। Back to my YouTube channel, सबैजनालाई स्वागत छ। सबैजना I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबाल नै छु, सन्चै छु है। तपाईँहरूको साथ सपोर्ट र आशीर्वादले म पनि एकदम सकुशल नै छु। अब भिडियोको इन्ट्रो चाहिँ मैले मुस्ताङ होइन पर मुस्ताङबाट स्टार्ट गर्दैछु। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना सेफ रहनु है। अहिले धेरै पानी पर्ने सिजन पनि छ, अनि सबैजना स्टे होम स्टे सेफ है। अनि यता चाहिँ पानी बिहान चाहिँ हल्का सिमसिम सिम पानी परेको थियो, अनि अहिले चाहिँ पानी सानी परेको छैन, आकाश खुलेहा है, एकदम बबाल देखाएको छ ठाउँ चाहिँ। अनि यो डाँडामा चाहिँ हिमालहरू देखिन्थ्यो, अहिले चाहिँ हिमालहरू देखाएको छैन गाइज है। त्यही गाइज अब तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि हामी अब 40 50 पनि छैन है, अब 40 सब्सक्राइबर पुग्ने बित्तिकै 1K subscriber पुग्छ। अनि thank you so much सबैजनालाई। अनि तपाईँहरूकै लागि भनेर यस्तो मुस्ताङबाट युट्युब भिडियो क्रिएट गर्दैछु, स्टार्ट गर्दैछु। Thank you so much सबैजनालाई है। अनि हामी चाहिँ अब लाग्दैछौँ यता पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो गुम्बा घुम्नलाई। फाइनली हामी चाहिँ यो 900 वर्ष पुरानो गुम्बामा प्रवेश गर्यो है। यताबाट भाइ अर्ग्यानिक छ कि ढोका पनि म तपाईँहरूलाई देखाउँछु अहिले है। हामी चाहिँ फाइनली वालहरू हेर्नु न ठुल्ठुलो है। अनि मलाई चाहिँ सबभन्दा उयो लागेको चाहिँ हेर्नु न ढोका पनि यो सबै काठै काठले बनाएको है, सुनको बनाएको हो कि के हो होइन, पहिला चाहिँ के थियो थाहा छैन गाइज है। अनि अनि हामी चाहिँ फाइनली प्रवेश गर्यो 900 वर्ष पुरानो गुम्बामा है। 900 वर्ष पुरानो, वाउ। भित्र चाहिँ पहिला जस्तो बनाउनु भएको छ त्यस्तै रहेछ है। अनि जो अब नयाँ अहिलेको नयाँ डेकोरेसनहरू केही पनि भएन, पहिला जस्तो बनाउनु भएको छ त्यस्तै रहेछ है। झ्याल ढोकाहरू सबै है। अनि यहाँ हेर्नु न छतहरू पनि यो केले बनाउनु भएको हो त्यो छत हेर्नु न, छत कति बाक्लो रहेछ है छत। आमामामा। गाइस हामी चाहिँ निस्किन थालेको है। अब 2 तला 3 तला रहेछ। अनि हामी चाहिँ फाइनली निस्केको यहाँबाट चाहिँ गेटबाट चाहिँ है, 900 वर्ष पुरानो गुम्बाबाट चाहिँ। अब यहाँभित्र चाहिँ लामा गुरुहरू ध्यान गर्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ भित्र छिरेर डिस्टर्ब पनि गरेन है, बाहिर सबैतिर घुम्यो। अनि ठाउँ चाहिँ धेरै राम्रो छ है। अनि हेर्नु न पहिला जस्तो छ त्यस्तै छ गाइज है। 900 यहाँबाट चाहिँ पारी
यो फिल्मको डाइरेक्टर मै हो, यता देखाउनु।
फिल्मको डाइरेक्टर तिमी नै, अनि राइडर
डाइरेक्टर राइडर त बाइक छैन, के को राइडर भनेको?
राइडर भनेको कथाको राइडर भाइ, कथाको राइडर।
ए कथाको राइडर, कथाको राइडर भन्यो नि त।
हामी चाहिँ फाइनली निस्क्यौँ है। अनि यो खोला कहाँ मिसिन्छ अरे भाइ तल?
दामोदर कुण्ड, दामोदर कुण्ड।
दामोदर कुण्ड यहाँबाट चाहिँ यो अब यता कोही हुनुहुन्थेन है, अनि नभए सोध्न मिल्थ्यो। अब यसको रहस्यमय केही कहानी होला है। अनि
किनभने भनौँ न,
किनभने
किनभने भनौँ न, यो 9980 सालको गुम्बा हो होइन।
यो चाहिँ त्यहाँ छिर्न मिल्दैन होला नि, त्यहाँ त मिल्छ?
मिल्छ। म अब त्यसो भए
फाइनली गाइज यो 900 वर्ष पुरानो गुम्बाको भिजिटपछि हामी मुस्ताङको राजाको दरबारमा छिर्दैछु।
यो मैले पनि देखाउनु
यो चाहिँ पुरानो टोकै थियो चाहिँ है। आम्मा, एउटा घर बनाउनु भन्दा नि बढी ऊ लाग्यो होला है त्यहाँ चाहिँ। पुरानो यहाँ चाहिँ यो माथि यसमा चाहिँ अमेजिङ लाग्यो चाहिँ सबभन्दा अनौठो लागेको कुरा चाहिँ छतमाथि चाहिँ सबैतिर काठै काठ राखेको छ कि।
यो मानेलाई चाहिँ मैले हेटौँडाबाट बचेर हालेको थियो, किनभने भनौँ न।
किन यहाँ अलिकति देखिरहनु भएको त्यो चाहिँ दरबार। हामी चाहिँ मुस्ताङको राजाको दरबारमा छिर्दैछ हामी चाहिँ। फाइनली गेट चाहिँ भोबालै रहेछ। आम्मामा, मुस्ताङको दरबारको ए मुस्ताङको राजाको दरबार यो चाहिँ है 900 वर्ष।
दरबार 900 वर्ष अगाडिको पुरानो मान्छेको हात, एउटा इन्जिनियरको हात काटेर राखेको छ।
यसमा चाहिँ के राखेको छ अरे मामा? मान्छेको हात काट। तपाईँहरूले सुन्नुभएको कि यो चाहिँ
सुने यो चाबी लगाएको
यो चाहिँ चाबी लागेको रहेछ। यो के हो कुन्नि है, अब के लेख्नु भएको हो यहाँ चाहिँ। अनि यो चाहिँ राजा बस्ने ठाउँ चाहिँ अलिक टप नै रहेछ क्या। उतापट्टि यो चाहिँ गुम्बा भयो। राजा बस्ने ठाउँ यो। ओहो, खत्तम बर्बादै भयो नि नभए त। फाइनल्ली गाइज हामी चाहिँ आफ्नो हाम्रो डेस्टिनेसन आइपुगिसक्यो है। हामी चाहिँ अब फर्किन थालेको। यताबाट चाहिँ बाटो छ भन्दैन थियो है।
बजाएर पनि।
हेर्नु सक्नुहुन्छ तपाईँहरूले, ठाउँ चाहिँ एकदम बवाल छ। हाम्रो डेस्टिनेसन चाहिँ फाइनली यहाँसम्म थियो। आउँदो दिनहरूमा तपाईँहरूलाई यो मुनि मुनि कता त्यो 2-3 तलाको यो गुफाहरू पनि छ अरे। यो भित्ता भित्तामा कहाँ कहाँ मामाश्रीहरू को को जानुभएको के अरे। हामी चाहिँ नयाँ नयाँ भइहाल्यो है, मामाश्रीहरू ओल्ड is gold भइसकेको छ। अनि त्यो पनि तपाईँहरूले घुमाउने छु है। हाम्रो डेस्टिनेसन यहीँसम्म थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला है, अनि हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा लिएको छु। यो चाहिँ अब युट्युबमा मैले कतै पनि देखाएको थिएन, सायद म नि फर्स्ट होला है। त्यही भएर चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि भित्र चाहिँ सायद छिर्न पाउँछ होला, ढोका नै गेट नै पाएन कि हामीले चाहिँ। छिर्ने ठाउँ उयो माथिबाट।